फाइनल्ली अहिले चाहिँ हामी यता अर्घाखाँचीतिर जाँदैछौँ र यो बाटोमा बवाल भ्यू आइरहेको छ। यो चाहिँ हेर्नलाई एकछिन रोकेको। यतातिर चाहिँ रुखहरू छ, दामी भ्यू आइरहेको छ र थोरै ठाडो उकालो छ। हामी चाहिँ नि
बाइक रोकेर त्यहाँ चाहिँ थोरै भिडियो सुट गऱ्यौँ, भिडियोहरू लियौँ दायाँ बायाँको वरिपरिको है। सुन्दर एकदम मनमोहक दृश्य थियो। त्यहाँदेखि देखिने तलतिर ओह्रालोहरू, उता पहाडको खोजहरू देखिराखेको थियो। त्यहाँ चाहिँ नदी रहेको छ र कुहिरोको कारणले, बादलको कारणले कुहिरो भन्दा नि हुन्छ, कुहिरोको कारणले चाहिँ त्यहाँ अलिकति भ्यू चाहिँ नि क्लियर देखिएन। र एकचोटि 360 राउन्ड लिगौँ र हामी अगाडि बढ्नेछौँ यहाँदेखि। र उकालोमा ओभरलोड भएको कारणले गाडीले चाहिँ तान्न सकिरहेको थिएन, स्लोमोमा गएर हामी चाहिँ नि स्कुलमा पुग्यौँ। यो चाहिँ नि भेडामारा चोकदेखि चाहिँ डाँडोमा रहेको छ स्कुल र माथितिर मन्दिर रहेको छ। हामीहरू चाहिँ आज घुमघामको दिन भन्दा नि हुन्छ, शनिबार हाम्रो सधैँ नै घुमघामको दिन नै हुन्छ। सो हामी यसो इन्जोय टाइम स्पेन्ड गर्नलाई घुमिराखेका छौँ र केही मोमेन्टहरू क्याप्चर हुन्छ भनेर चाहिँ हामी हिँडिराखेका छौँ है। सो एउटा as a vlogger, as a content creator हामीले चाहिँ यो सब चिज चाहिरह नै राख्छ। सो आज म भाइलाई लिएर निस्केको। सो भाइ पनि क्रेज छन्, उहाँ चाहिँ नि आफ्नो टिकटकहरूमा पोस्ट गरिरहेको छन् आफ्नो युट्युब च्यानलमा र म पनि आफ्नो च्यानलमा पोस्ट गरिरहेको छु। मलाई पनि क्रेज छ है। सो भ्लगर बन्ने रहर त सानैदेखिको नै थियो, तर के गर्नु बाध्यता परिस्थितिले त्यस्तै गराइदियो। हेर्न त हेरिन्छ तर बोल्न सकिन्न, आफ्नै भिडियोमा गराउन त कोसिस गरिन्छ तर त्यो आवाज भित्री इनर भोइस आउँदैन है त्यो बनाउँदाखेरि चाहिँ। सो यो चाहिँ डाँडोमा मन्दिर रहेको छ। मन्दिरदेखि पारीको दृश्य है बवाल देखिन्छ। यहाँदेखि थोरै जुम गरेर देखाउने छु म यो भिडियोमा। र यो छेउको मन्दिरको भ्यू चाहिँ क्याप्चर भइसकेको छ र पारीतिर देख्न सक्नुहुन्छ डाँडाहरू रहेको छ, डाँडामा घरहरू रहेको छ। अब कुन गाउँ त्यो चाहिँ मलाई थाहा भएन है, तर देख्नलाई बवाल देखिराखेको छ। 10x जुममा हो यो चाहिँ नि गाउँघरहरू, सायद बाटोहरू पनि देखिराखेको छ त्यहाँ छेउ वरिपरि। हामी त्यतातिर जाने छैनौँ, त्यतातिर सुपा देउराली मन्दिर छ र उता नरपानी भन्ने सन्धिखर्क भन्ने ठाउँतिर जान्छ र हामी यही छेउको बाटो चाहिँ तलतिर निस्किनेछौँ, हाम्रो घरतिर ओह्रालो फर्किनेछौँ। र यता तलतिर आइसकेपछि थोरै अर्को पाटोतिरको मैले देखाउने छु जुम गरेर। त्यहाँ पारीतिर देख्न सक्नुहुनेछ, हरियो हरियो देखेको छ, त्यहाँ रातो रातो छानाको घर छ है। गाउँघरको घर एकदम रमाइलो प्यारो हुन्छ। सो जुम गरेर हेर्नुहोस्, यहाँसम्म यो 3x जुममा छ र भ्यू चाहिँ नि क्लियर आइरहेको छ। र यो चाहिँ नि 10x zoom हो। पारीको सबै मान्छेहरू भएको पनि देखिन्छ, हिँडेको भए पनि देखिन्छ है। र यसरी रमाइलो गर्दै चाहिँ नि हामी भिडियो क्रिएट गर्दै चाहिँ अगाडि बढ्यौँ। र यहाँ पनि थोरै जुमिङ गरेर चाहिँ गाडीहरू, बाटोमा हिँडेको गाडीहरूको दृश्य क्याप्चर गऱ्यौँ। सो यो चाहिँ हामीले सर्ट्समा राख्नेछौँ है। सर्ट्समा गराउँदाखेरि चाहिँ अलिकति भ्युजहरू बेसी पर्छ कि भनेर चाहिँ नि हामीले चाहिँ यो सर्ट्सहरू क्याप्चर गर्नलाई यो चाहिँ नि भिडियो बनाएको। सो हामी चाहिँ नि अब फर्किँदैछौँ। यहाँ चाहिँ डाँडो रहेको थियो, डाँडोदेखि ओह्रालो थोरै सेकेन्डको भिडियो लियौँ यहाँ चाहिँ नि।
अहिले सिमलपानी आइसकेका छौँ है, सिमलपानी पुग्न लागिसकेका छौँ। यतातिर स्कुल रहेको छ, मालिका आधारभूत स्कुल, र उता पहाडहरू रहेको छ, उता बस्तीहरू रहेको छ है। ल अब तपाईँहरूलाई चाहिँ म 10x जुममा देखाउँछु है घरहरू पारीको। औ त्यहाँको घरहरू देख्न सक्नुहुनेछ, बवाल भ्यू आइरहेको छ।